होइन, यो काम प्रभुपट्टिबाट भएको हो र प्रभुजी यिनीहरूलाई अब आजदेखि एक बनाउनु भएको छ। जबसम्म यिनीहरू संसारमा रहन्छन्, जबसम्म तपाईँको आगमन हुँदैन, तबसम्म दुःखमा होस्, सुखमा होस्, प्रस्पेरिटीमा होस्, एडभर्सिटीमा होस्, प्रशस्तिमा होस् या त घटीमा होस्, चाहे सुस्वास्थ्य चाहे रोग बिमार, नाना प्रकारको परिस्थितिमा पनि यहाँहरू वफादारी भएर प्रभुजी मृत्युले नछुट्याएसम्म यहाँहरू यसरी यो प्रतिज्ञामा उनीहरू अडिग रहनेछन्।
औँला आयो कि तपाईँको औँला देखेँ कि।
यसकारण अब तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, यहाँहरूको जीवन आशिषमय, सफलतापूर्ण, उनीहरूले तपाईँको सेवा पुरा गरेको हामी देख्न पाऊँ। सेवा गर्ने र सेवा नगर्नेको भेद छुट्याइदिन्छु भन्नुभएको छ। यो कुरा हामीले आफ्नो आँखाले देख्न पाऊँ। यो नानीको घरमा कोही पनि बाँचेको छैन। करुणाको श्रेष्ठ घरमा प्रभु तपाईँले दया गर्नुहोस्। जसरी छोरीले मुक्ति पाए, उनका बाबु आमा हरेकले पाउन सकेका हुन्। भाइ सानो धराम जतिले बाँचे, अझ तपाईँले अनुग्रह गर्नुहोस्। अब यहाँहरूको दाम्पत्य जीवन आशिषमय हौन् र हामी बडा प्रेमपूर्वक आदरपूर्वक यी नानीहरूलाई तपाईँको प्रेमी हात सुरक्षामा सुम्पिदिन्छौँ। यिनीहरूको जगेरा गर्नुहोस्। बालक बालिका छ, तैँले सहायता गर्नुहोस्। मण्डलीले यिनीहरूलाई प्रभु सहायता गर्न सकुन्, आशिष दिनुहोस् मण्डलीलाई। सानो विनय धन्यवाद सहित मुक्तिदाता प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्न सधैँ ग्रहण गर्नुहोस्।
नभएको पाउँछौँ।
तपाईँहरूको सक्यो? तपाईँहरूको सक्यो? जानु भइसक्यो अगाडि? बेहुलीको आमाहरू गइसक्यो अगाडि? जानु भएको छैन। जानु भएको छैन? नगर।
जतिले दुलहा दुलहीलाई फुक्दै जानुभयो, अरू जानु गरिकन अब तपाईँहरू अब विवाह भोज खाएर मात्र गइदिनु होला। एकैचोटि भिड भयो भने राम्रो हुँदैन। जति जानुभएको छ विवाह भोज सानो भएकोले गइदिनु होला। धन्यवाद।
होम कुवेत एल्सादाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।